कार्यक्रम ज्योतिष विज्ञानमा फेरि पनि स्वागत छ। जन्ममिति, जन्म समय, जन्मस्थान टिपाउनु पर्ने हुन्छ अनि हामी तपाईँका बारेमा केही केही कुराहरू जोड्न सक्छौँ। जुनसुकै नम्बरमा गर्न सक्नुहुन्छ टेलिफोन अनि जन्ममिति टिपाउने क्रममा रेडियो सेटलाई अफ गरिदिनु होला। यो प्राविधिक पक्षलाई विचार गरिदिनु होला। विभोर अधिकारीज्यू हामीलाई प्रविधिमा साथ दिँदै हुनुहुन्छ। कोही मित्र टेलिफोनमा आउनुभएको सङ्केत हामी पाउँदैछौँ, उहाँसँग कुराकानीमा जोडिन्छौँ। हजुर नमस्कार।
हेलो गुरु नमस्ते।
कुन ठाउँबाट अहिले,
म यहाँ वसुन्धराबाट हो।
कसको बारेमा,
मेरो बाबुको बारेमा हो।
उसको बोलाउने नाम भनिदिनु न।
उसको बोलाउने नाउँ प्रज्वल राखेको छु।
प्रज्वल।
नारायणको नाम चाहिँ मीबाट आउँछ, मिहेन्द्र।
प्रज्वल बोलाउने नाम हो।
2067 3/30।
हुन्छ, 30 गते 3 महिना 2067 साल, समय
हजुर, समय बेलुकाको 10:40।
10:40। जन्मिएको जिल्ला
जन्मिएको जिल्ला काठमाडौँ, ओम हस्पिटल।
काठमाडौँ। ल ठिक छ। अनि अहिलेसम्म राशि बाबुको हेर्दै हुनुहुन्छ। राशि यसले बताउँदैछ सिंह राशि।
हजुर हो।
अनि के छ जिज्ञासा?
जिज्ञासा समग्रमा उसको पढाइ, दशा ग्रह अनि अरू बुवाआमासँगको सम्बन्ध समग्रमा सबै भनिदिनु होला भनेर।
ए हुन्छ, के थरी हजुर?
हजुर,
हजुरहरू के थरी?
हामीहरू चाहिँ लामिछाने छेत्री। हजुर
लामिछाने।
हजुर।
हस् हस्, प्रज्वल लामिछाने भनेर केही दिन पछाडि खोज्न पाउनुहुन्छ, त्यो भएर हामीले सोध्न खोजेका हौँ, अन्यथा होइन। सुन्दै गर्नुहोला। हस् हस्, धन्यवाद, नमस्कार। अब यहाँनिर कुरा के छ भने नि, प्रज्वल लामिछाने ज्यूको जन्ममितिले के बताउँदैछ भने बृहस्पति भन्ने ग्रह लग्नमा 12 को अङ्कमा स्वगृही भएर बसेको छ। यो राम्रो कुराकानी हो। किम कुर्वन्ति ग्रहा सर्वे यस्य केन्द्रे बृहस्पति भन्छ। यो राम्रो कुराकानी हो। ग्रहहरूको अन्य ग्रहको दोष यसले कटाउँछ, अन्य ग्रहले के गर्न सक्छ र यदि बृहस्पति नै केन्द्रमा छ भने भन्ने कुराकानी राख्दछ। यो कुरा रहेको छ भने अर्को कुराकानी रहन्छ, बुधको घर, बुध चाहिँ चन्द्रमाको घरमा बसेको छ विद्या भन्ने कोठामा, सूर्यको घरमा चन्द्रमा गएर बसेको छ। यो राम्रै कुराकानी हो। बुधको घरमा सूर्य बसेको रहेछ। यो कसो कसो विद्यासँग सुखसँग सम्बन्ध बनाएको कुण्डली रहेछ। यो राम्रै कुराकानी हो। सँगसँगै समग्रमा कुरा के हुन्छ भने दोषगत हिसाबमा नै हेर्नुपर्छ। राहु र केतु बुवा र आमाका कोठामा बसेका खण्डमा बुवा आमा भन्दा अलि टाढिने, टाढा टाढा रहने, पर पर बस्ने, विदेशमा जाने, उतै प्रगति उन्नति गर्ने भन्ने सङ्केत गर्दछ। एउटा कुरा। अर्को कुरा के रहेछ भने बुध बृहस्पतिको पूर्ण दृष्टि परेको ठाउँबाट उसलाई राम्रो हुन्छ भन्छ। अब बृहस्पतिको राम्रो दृष्टि, पूर्ण दृष्टि चाहिँ श्रीमतीको कोठामा पर्छ। अब उसलाई राम्रो गर्ने चाहिँ श्रीमती, श्रीमतीका परिवार, तिनले राम्रो गरेका कारणले गर्दा पनि उसलाई उतापट्टि ढल्कनमा बाध्य बनाउँछ प्राकृतिक रूपमा। यो कुराकानी रहन्छ। फेरि यतापट्टि बुवा आमामा त राहु केतु बसेको छ। यो कसो कसो ससुराली प्रिय त्यतापट्टिको केही छनक देखाउँदो रहेछ यो कुण्डलीले। सँगसँगै अर्को कुराकानी जोड्छौँ, एक्लो निर्णय उसको लागि हानिकारक हुन्छ। यो चाहिँ विचार गर्नुपर्छ। बृहस्पति एक्लै रहेको छ, पढाइमा पनि, काममा पनि, साझेदारी काममा पनि अगाडि बढ्दा राम्रो हुन्छ। एक्लो काम, एक्लो पढाइ, एक्लो निर्णय उसको लागि हानिकारक हुन्छ, एक्लो बृहस्पति दोष भएका कारणले गर्दा। अब दशा कस्तो चल्दैछ यो कुराकानी जोड्ने प्रयास गर्छौँ। दशामा अहिले चल्दै गरेको दशा अनि दशा 91 सालसम्म शुक्रको दशामा चल्दै रहेछ, चन्द्रमा अन्तर्दशा रहेछ। शुक्रको महादशामा चन्द्रमाको अन्तर्दशा 77 को 2 महिनासम्म चल्छ। यो राम्रो कुराकानी हो, नराम्रो छैन। योगिनी दशामा के चल्दैछ भने सङ्कटा पछि आउँछ। यो 75 गयो। सिद्धाको दशामा ठिक छ, सिद्धामा सिद्धा राम्रो रहेछ, दशा एकदम राम्रो छ बाबुको, कुनै कुरामा डर छैन। उयो पछिको कुराकानी हामीले अघि जोडेका हौँ, त्यसमा मात्रै कमी कमजोरी हो, अरू कुरा छैन। जे होस् साझेदारी पढाइदिनु होला, यो एउटा कुराकानी राख्यौँ हामीले। अनि सँगसँगै अरू कुरामा जस्तो सूर्यसँग केतु राहु, यसमा सूर्य ग्रहण भन्ने थाहा हुन्छ नि तपाईँलाई। सूर्य ग्रहणको दिनमा सादा खाना खाने, माछा मासु नखाने, नुहाई धुवाई गर्ने, सकिन्छ केही न केही दान दक्षिणा गर्ने। सूर्य ग्रहणको दिनमा यो गरिदिनु भयो भने उसको दिमागमा के राम्रो के नराम्रो भन्ने, ग्रहण भनेको छेलिने हुन्छ नि, छेलिने कुराहरू राम्रो र नराम्रो छेलिने हो भने त कुरा बिग्रियो। त्यस अर्थमा त्यो देखियोस् भन्नका लागि सूर्यग्रहणको दिनमा यो विधि गरिदिनु भयो भने राम्रो हुन्छ। अन्य कुराहरू प्राय प्राय कुराहरू ठिकै छन्। अनि सँगसँगै विवाहमा दोष छैन, विदेश यात्रा हुन सक्छ, अघि पनि हामीले जोड्यौँ, पहिला पहिला सुरु सुरुमा खराब भए पनि विदेश यात्रा पछिल्लो समय हुन्छ। तर 82 सालमा, विक्रमसम्म 2082 सालमा एकपटक राम्रो तरिकाले ग्रह शान्ति पूजापाठ लगाइदिनु होला। सङ्कटामा सङ्कटा आउनु भनेको खड्गो अन्तर्गतको अलिक बढी नराम्रो भन्ने बताउँछ। त्यस अर्थमा त्यो बेलामा बरु 10-12 जना पण्डितजी बोलाएर मजाले दिनभरि लगाएर पूजा गरेर होइन ग्रह शान्ति पूजापाठ लगाइदिनु होला। 82 सालमा वा 81 सालको उसको जन्मदिन हुन्छ नि, 81 सालको जन्मदिन 3 महिनामा पर्छ, त्यही बेलामा अलि ग्रह सुरु हुनुभन्दा अगाडि नै गरिदिइहाल्नु, मजाले पूजाआजा गरिदिनु राम्रो हुन्छ त्यो बेलामा, अहिले होइन। यति कुराकानी हो। अरू ठिकठाक छ, विवाहमा पनि त्यत्रो ठुलो दोष छैन। पहिलो पहिलो प्रेम बिग्रन्छ अरे, अनि अर्को मान्छेसँग विवाह हुन्छ अरे होइन, परिवारमा ठिकठाकै छ, राम्रै छ। यति कुराकानी जोड्यौँ। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ? तपाईँको सुझाव प्रतिक्रियाका आधारमा हामी आगामी दिनका कार्यक्रमहरू निर्धारण गर्दै अगाडि बढ्नेछौँ। हामीलाई तपाईँ युट्युबमा भेट्न सक्नुहुन्छ। युट्युबमा तपाईँले हरेक दिनको राशिफललाई, भोलिको राशिफललाई आज नै दिउँसो 1 बजेतिर भेट्न सक्नुहुन्छ, ताकि भोलिको लागि योजना बनाउन सक्नुहुन्छ। के खाने, कुन दिशाबाट यात्रामा निस्किने, कुन समय विशेष राम्रो हो, कुन समय अलिकति सावधान रहनुपर्ने समय हो, यी सबै कुराहरू हेर्न सक्नुहुन्छ। सँगसँगै तपाईँ हामीसँग भेटघाट गर्न चाहनुहुन्छ भने काठमाडौँको बुढा नीलकण्ठ जाने बाटोमा भेट्न आउन सक्नुहुन्छ वा टेलिफोनमै पनि आफ्नो वा आफन्तको जिज्ञासा चिना कुण्डली हेराउन सक्नुहुन्छ। हामीलाई मोबाइल गर्ने मोबाइल नम्बर हो 9841405073। यही नम्बर तपाईँले युट्युबमा सर्च गर्न सक्नुहुन्छ, गुगलमा सर्च गर्न सक्नुहुन्छ, फेसबुकमा सर्च गर्न सक्नुहुन्छ। अलि टाढा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ भने भाइबर नम्बर पनि यही नम्बरबाट हामीले सञ्चालन गरेका छौँ। भाइबरमा पनि यही नम्बरबाट खोज्न सक्नुहुन्छ। सँगसँगै हामीले अहिले भर्खरै नयाँ व्यवसाय सुरु गरेका छौँ, केटी खोज्नका लागि कल्ला भन्ने, केटा विवाह गर्नका लागि कल्ला भन्ने, हेर्दै भन्ने, सबै व्यस्त, हामी आफ्ना आफ्ना काममा व्यस्त छौँ होइन। आफू विश्वस्त रहनका लागि ढुक्क भएर अनलाइन मार्फत केटा वा केटी, पहिलो विवाह वा दोस्रो विवाह जे जस्तो छ खोज्नका लागि हामी कहाँ वेबसाइटमा अनलाइनमा आउन सक्नुहुन्छ। laminepal.com, LAMI Lami NEPAL nepal.com यहाँ आउन सक्नुहुन्छ। त्यहाँ धेरै साथीहरू हुनुहुन्छ, विवाह गर्न योग्य केटा पनि हुनुहुन्छ, केटी पनि हुनुहुन्छ, पहिलो विवाह पनि हुनुहुन्छ, दोस्रो विवाह पनि हुनुहुन्छ। तपाईँले खोजेको विषय हुन सक्छ, हाइट हुन सक्छ, सेतो वर्ण वा कस्तो वर्ण वा कुन धर्म कुन जात, विदेश जाने वा स्वदेशमै बसेर केही व्यापार व्यवसाय गर्ने, सबै चिजहरू हेर्न सक्नुहुन्छ। laminepal.com, LAMI Lami NEPAL nepal.com यहाँ सर्च गर्नुहोला। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। तपाईँको दिन शुभ रहोस्। बिदा पाऊँ। नमस्कार, शुभ दिन, जय होस्।